बताउने बेला जगन्नाथ धाममा बसेर हैन महत्त्वपूर्ण पनि त्यही बेला पनि निदाइयो भने बराबर। नारायण हेर्नु, एकपल्ट के भएछ भने नि भगवान ब्रह्माले सृष्टि गर्नुभएछ के। सृष्टि गर्ने बेलामा दायाँ अङ्गबाट पुण्य सृष्टि गर्नुभएछ, बायाँपट्टि अङ्गबाट पाप सृष्टि गर्नुभएछ। नारायण पुण्य सृष्टि गरेपछि सबैजनाले मलाई मलाई भनेर लिइहालेछन्। अनि देब्रेपट्टिबाट सृष्टि भएको पाप बढ्ने ठाउँ कहीँ पनि नपाएर बिचरो त्यो पापले कहीँ बढ्न नपाएपछि जगन्नाथको मन्दिरका तल्लापट्टि आएर भोक रहेछ। अहिले होइन, पहिलाको कुरा, मन्दिरको मुन्निबाट क्या तल्लापट्टि अहिले पठाला ठाउँ डाँक्को रहेछ। ब्रह्माले भने बाबु किन रोको, के भयो प्रभु? सबैले पुण्य लिइहाले, मैले बस्ने ठाउँ पाइनँ भनेछ। अनि भगवान्ले के भन्नुभएछ, बाबु पिर नमान, भोलि पर्सि जगन्नाथका मन्दिरमा पुराण लाग्दैछ, त्यो पुराण लाग्ने बेला जो जो निदाउँछन् तिनकै आँखा घर बस्नु भनेछ। आनन्द गर्नु भगवानेको। त्यसो भएर विचार गर्नुहोस्, यहीँ मुन्निबाट बसेछ आएर बस्ला निदाइयो भने आँखा झ्याप्पै बसिहाल्छ, कथा जति च्याप्पै सिद्धियो। नारायण राधा कृष्ण भगवानेको। त्यसो भएर कोही ननिदाउनु होला। हामी परशुरामको चरित्र बताउँदैछौँ। त एक दिन परशुराम भगवान आफ्ना चेला शिष्यगणहरूलाई अघि पछि लाएर भगवान परशुराम आफ्नो दिव्य मनोहर आनन्दमय दिव्य आश्रममा विराजित हुनुहुन्थ्यो। भगवान आश्रममा बस्नुभएको थियो, जहाँ जुन आश्रमको नाम थियो पुष्कर तीर्थ। पुष्कर भन्ने थाहा छ नि, जहाँ ब्रह्माजीको मूर्ति छ, संसारमा कहीँ पनि छैन, त्यहाँ मात्रै हो, पुष्कर तीर्थमा मात्रै। त पुष्कर तीर्थमा मात्रै ब्रह्माजीको मन्दिर किन बनाएको भनी बक्सेला भने एउटा कारण छ। एकपटक यो ब्रह्माण्ड पुराण त्यो कथा पनि लेखिया छ। एकपटक भगवान ब्रह्मा र विष्णुको बिचमा ठुलो झगडा परेछ। संसारमा सबैको परिहाल्छ पर्दैन, त ठुलो म ठुलो नारायण। ब्रह्माले भन्दा चाहिँ म सृष्टिकर्ता हुनाले म चाहिँ ठुलो हुनुपर्ने, विष्णु भन्छन् मैले नपालिदिने भए तिमीले सृष्टि गरेको होइन। त विचार गर्नु त, पाल्ने ठुला कि जन्माउने ठुला हो? उसले नजन्माए के पाल्नु, जन्माउने नजन्माइदिए भए के पाल्नु होइन? जन्माउने ठुला भन्ने हो भने पाल्ने नपाल्दै के जन्माउनु नारायण होइन, बराबर छ नि। आनन्द गर्नु भगवानेको। त ब्रह्माले भन्दा छन् म ठुलो, म त पालन गर्नेवाला, विष्णु भन्दा छन् मैले सृष्टि गर्दा छु र तिमीले पालेको छौ, त्यसो भएर म ठुलो। ब्रह्मा र विष्णुका बिचमा ठुलो झगडा भयो, फैसला गर्न सकेन, निर्णय गर्न सकेनन्। त्यसै बिचमा ब्रह्मा र विष्णुका सानिध्यमा कैलाशपति भोले बाबा प्रकट हुनुभयो। जब कैलाशपति भोले बाबाको दर्शन भएपछि ब्रह्मा विष्णुले स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। तब भोले बाबालाई तब ब्रह्मा विष्णुले भन्नुभयो, प्रभु तपाईँ आइहाल्नुभयो, हजुरले कृपा गरेर पक्षपात नगरिकन निर्णय गर्नु पर्यो भन्नुभयो। अब के अरे निर्णय गर्न त गाह्रो छ छैन। विष्णु ठुला भनौँ भने ब्रह्मा रिसाउँछन्, ब्रह्मा ठुला भनौँ भने विष्णु रिसाउँछन्। हेर्नु, दुईजनाका बिचमा निर्णय गर्न गाह्रो हुन्छ नि हुँदैन नारायण, आखिर दुइटै आफ्ना। भोले बाबाले पनि त्यही बेलामा चटक्क ज्योतिर्मय स्वरूप धारण गर्नुभयो। भगवान भोले बाबाले ज्योतिर्लिङ्गको आकारमा प्रकट हुनुभयो। यहाँ हाम्रो शिवजीको मूर्ति छ नि, निराकार होइन, ज्योतिर्लिङ्ग। त ज्योति स्वरूपमा भगवान प्रकट भएर भन्नुहुन्छ, हे ब्रह्मा विष्णु, मैले तपाईँहरूलाई यतिकै को ठुलो भनेर भने भने तपाईँहरूका बिचमा द्वन्द्व झन् गहिरो हुन्छ, त्यसमा म पनि मुछिन्छु। त्यसकारण तपाईँहरू दुईजना मध्ये जसले यो ज्योतिर्लिङ्गको आद्य अन्त्य भेटाउँछ त्यसैलाई ठुलो मानिन्छ भनेर भोले बाबाले आफ्ना ज्योतिर्मय स्वरूपमा विराट विराट हुनुभयो। ब्रह्मा ज्योतिर्लिङ्गको अन्त्य खोज्न मासतिर जानुभयो अरे, आकाशपट्टि जानुभयो, विष्णु तलतिर जानुभयो। तब जाँदा जाँदा सात लोक सातै तब तल अनन्त परमात्मा भएको ठाउँमा पुग्नुभयो। त्यहाँबाट तल जानुभयो, जाँदा संसारै कति जानुभयो कति, अब अनन्तभन्दा पनि तल गएपछि अब बाँकी रह्यो के? काहीँ पनि ज्योतिर्लिङ्गको अन्त्य आद्य भेटिएन। यसो विचार गर्नुभयो, त्यहाँ पुगेपछि झलक्क सम्झनुभयो, म भन्दा मूर्ख दुनियाँमा को होला? भगवानको पनि आद्य र अन्त्य खोज्ने म भन्दा मूर्ख को होला? नारायण, भगवानको त आद्य पनि छैन अन्त्य पनि छैन, व्यर्थ खोज्न गएछु भनेर विष्णु त्यहाँबाट फरक्क फर्केर आउनुभयो। शिवजीलाई स्तुति वन्दना गर्नुभयो, प्रभु म मूर्ख हुँ, हजुरको मैले आद्य खोज्न गएँ, मैले जानिनँ, हजुरको जसको उत्पत्ति नै छैन भने त्यसको आद्य अन्त्य कहाँ हुन्छ र होइन? जसको नाश हुन्छ त्यसको पो आद्य हो त।
हाम्रो त जन्म मृत्यु छ र पो यति आद्य कहिले जन्मिया दिन होइन, अन्त्य कहिले गएको दिन नारायण। त उसको त आद्य अन्त्यै छैन छ। भगवान ज्योति स्वरूपको पनि आद्य अन्त्य हुन्छ हुँदैन। म खोज्न गएछु, गल्ती गरेँ, भगवान जानिन भनेर भोले बाबाका छेउमा आएर नारायणले स्तुति गर्नुभयो। यता ब्रह्माजी भने अब अन्त्य खोज्न भएर गए। जाँदा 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 सात लोक पार गर्नुभयो, ब्रह्मलोकभन्दा माथि पुग्नुभयो, जहाँ शिशुमार चक्रमा पुग्नुभयो। शिशुमारभन्दा पनि माथि जाने जुन ऊर्ध्वलोक छ त्यहाँ जाँदा कहीँ पनि अन्त्य भेटिएन। त्यहाँबाट माथि पनि कति माथि छ, हजारौँ हजार दिव्य वर्ष जाँदा पनि जसको अन्त्य छैन, त्यस्तो लोका परमात्माको ज्योति स्वरूपको अन्त्य खोज्न जाँदा ब्रह्माजी साह्रै थाक्नु भएछ। अति थाकेर गाह्रो भएर ज्योतिर्लिङ्गको छेउमा गएर थचक्क बसे ब्रह्मा। बिना मुख लागेका विरक्त मानेर गुजुक्क भएर बसेका ब्रह्माले विचार गर्नु, मैले अब भेटिनँ, बर्बाद भइगयो। नारायणले त भेटे होला नाति, अब ठुला ऊ भइहाल्छन्, म सानो भएँ भनेर विरक्त मानेर फर्केर आउँदै थिए। बाटामा एउटी कामधेनु गाई चरिराखेका थिइन्। गौमाताले ब्रह्मालाई देखेपछि स्तुति गरिन्, वन्दना गरिन्, प्रणाम गरिन्। गौमाताले सोध्नुभयो, हे ब्रह्माजी किन अँध्यारो मुख लाउनुभयो, के भयो, के हुन्थ्यो नि? विष्णुको र मेरो झगडा पर्यो, कुन चाहिँ ठुलो भन्ने विषयमा भोले बाबाले ज्योतिषहरूको आद्य अन्त्य खोज्न पठाउनु भयो। म अन्त्य खोज्न गएको कहीँ गएँ भेटिनँ, बर्बाद भयो। अब विष्णुले भेटे होलान्, विष्णु ठुला भइहाल्छन्, म त सानो हुने भएँ। ब्रह्माले रुनुभयो। तब गौमाताले भन्नुभयो, प्रभु पिर मान्नु पर्दैन, हजुरले ज्योतिर्लिङ्गको अन्त्यमा बस्नु भएको थियो, म भन्थ्यौँला। नारायण साक्षी भएपछि झुटो पनि त सत्य हुन्छ नि, होइन नारायण? साक्षीले भनेपछि झुटा कुरा पनि प्रमाणित हुन्छ, त्यसो भएर म साक्षी बसिदिन्छु। ब्रह्माजी ढुक्कै हुनु पनि अब त गाईले भनिदिइहाल्छिन्, हो भेटाएको भनेपछि भगवान्ले बाबा जानुभएको छैन, मैले हेराएको भनिदिन्छु। अलि तल आएपछि केतकीको फुल भेट्नु भएछ। केतकी भन्ने एउटा फुल हुन्छ कि, त्यो केतकीको फुलले पनि यही भन्यो, म पनि भयो। भगवान् भोले बाबा ब्रह्माजीले त तब भोले बाबाको ज्योतिर्लिङ्गको अन्त्यमा गएर फुल चढाउनु भएको थियो, त्यो मै थिएँ भन्ने होला नारायण हरि, मैले देखेँ भन्ने होला। अलि तल आएपछि तब म त देखेँ भन्ने भइहालेँ, ब्रह्माजीको दुईटा साक्षी भइगए। अनि तब ब्रह्माजीलाई तब यस्ता प्रकारले जब साक्षी प्रमाण लाएर आउँदै हुनुहुन्थ्यो, बिच बाटामा तब ब्रह्माजीले भोले बाबालाई भेट्नुभयो। भोले बाबाले सोध्नुभयो, भेट्नुभयो त प्रभु? भेटे। हजुरको ज्योतिर्लिङ्गको अन्त्यमा गएर म बसेँ हुँ, नपत्ते गाईलाई सोध्नुहोस्। नारायण गौमाताले हो प्रभु मैले भेटिया हो, हजुर ब्रह्माजी तपाईँको ज्योतिर्लिङ्गको अन्त्यमा गएर बसे, मेरै आँखाले देखायो हो। हे गौमाता, तिमीले झुटो बोल्या हुनाले तिमीले तिम्रा मुखा ऐ भने जस्तै ब्रह्महत्या लागोस्। केतकीका फुललाई श्राप दिनुभयो, तिमीले झुटो बोल्या हुनाले अबदेखि कसैले पनि मलाई केतकीका फुल चढायो भने त्यसलाई कुष्ठरोग लागोस् भन्नुभयो। केतकीको फुल कहिल्यै पनि शिवजीलाई चढाउनु हुँदैन। त रुन लागेको तब केतकीका फुल र ब्रह्मा तब गाईलाई श्राप दिँदै हुनुहुन्थ्यो। त्यही बेला ब्रह्माजीलाई पनि भन्नुभयो, हे ब्रह्माजी आजदेखि तिम्रो पूजा काहीँ पनि हुँदैन, जसले ब्रह्माका पूजा गर्दछ त्यसलाई पनि कुष्ठरोग लगाइदिन्छ भनेर श्राप दिनुभएको हुनाले ब्रह्माजीको पूजा दुनियाँमा काहीँ पनि हुँदैन। त ब्रह्माजी धेरै रुनुभयो, भोले बाबासँग विलाप गर्नुभयो। अनि भोले बाबाले भन्नुभयो, भइगयो त अब त्यसो भए पुष्कर क्षेत्रमा भने तिम्रो मूर्ति राखिनेछ भनेर वरदान दिए हुनाले अन्त काहीँ पनि ब्रह्माको मूर्ति पूजा हुँदैन, पुष्करनाथमा मात्रै हो। अग्नि देवताको सानिध्यमा पूजा गर्ने ब्रह्माजी छुट्टै हुन् जस्ता यज्ञको संरक्षक ब्रह्मा हुन्। त यहाँ पूजा गर्दाखेरि हामीले ब्रह्माको पूजा गर्दैनौँ, ब्रह्माजीको मूर्ति पूजा पनि गरिन्न, ब्रह्माजीको मूर्ति पनि कहीँ कहीँ पनि थापना हुँदैन। जसले ब्रह्माको व्रत पनि बस्दैनन्, बस्छन् विष्णुको व्रत बस्ने चलन छ, शिवजीको व्रत बस्छन्, इन्द्रको व्रत बस्छन्, अग्निको व्रत बस्छन्, सबै देवताका चाहिँ व्रत बसिन्छ। महाकालीको, महालक्ष्मीको, महासरस्वतीको व्रत बस्ने चलन छ नि छैन? अनि ब्रह्माको व्रत भने कुन चाहिँ बार त? बारै छैन। नारायण हरि हेर्नुहोस्, ब्रह्माको व्रत बस्ने बार पनि छैन, ब्रह्माको व्रत बस्ने तिथि पनि छैन, ब्रह्माको व्रत बस्ने कुनै पर्व दिन पनि छैन। यदि ब्रह्माको दर्शन गर्न मन लाग्यो भने पुष्कर तीर्थमा मात्रै हो।
त परशुराम भगवान भने पुष्कर तीर्थमा बसेर कुटी बनाएर तपस्या गर्नुहुन्थ्यो। यसरी ब्रह्माजीले तब पुष्करमा बसेर भगवान परशुरामले तपस्या गर्नुहुन्थ्यो। उहाँका चेला चपेटा अघि पछि लगाएर तब एक दिन पुष्करनाथको सान्निध्यमा रहेको जलाशयमा स्नान गर्न भएर परशुराम भगवान जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा परशुराम भगवानको नजिकै दुईटा मृग र मृगिनीले बातचित गर्दा रहेछन्। अरे परशुराम भगवानले मृग मृगिनीका विषयको संवाद सुन्नुभएछ। अचम्म भयो भएन, मृगका पति पत्नीले कुरा गर्दा रहेछ। कारण परशुराम भगवान जब गङ्गापट्टि जाँदै हुनुहुन्थ्यो, कमण्डल बोकेर जलाशय जाँदै हुनुहुन्थ्यो, यताबाट एउटा ब्याधाले मृगलाई मृगिनीलाई लगाएछ। ब्याधाको डरले आत्तिएको मृग मृगिनी दुवै आत्तिएर जहाँ परशुराम भगवानको सान्निध्यमा पुगेर सास फेरे गएर दुवैले पानी अति आत्तिया देखिन्थ्यो। उसै त मृगको आँखा चञ्चल हुन्छ होइन, उसै त मृगको स्वभाव चञ्चल हुन्छ। त्यसमा पनि आत्तिएको बेलाको त्यो स्वभाव र प्रकृति देख्दा लाग्दै थियो यिनका पछि भयङ्कर कालले लगाउँदैछ। परशुराम भगवानको विचार गर्दै यिनलाई कसले लगाउँदो रहेछ भनेर परशुराम पनि जलाशय जान छोडेर बाटैमा टक्क बस्नुभयो। यतापट्टि जलाशयमा गएर ती मृग र मृगले पानी पिए। परशुराम भगवानको आड पाएपछि मृग मृगिनी केही निर्धक्क पनि भए। परशुराम भगवान त्यहाँ बसिरहनु भएको थियो। त्यही बेला उताबाट एउटा हिंसक ब्याधा पनि बाण लिएर कुद्दै आएछ। उसले बाण हान्न आँटो भएर डराएका मृग मृगिनी आत्तिएर छन्। त्यो मृगलाई मार्न आएको ब्याधाले परैबाट परशुरामलाई देखेपछि विचार गर्यो, म त्यहाँ गएँ भने मलाई परशुरामले खरानी बनाउँछन्, बरु मृगलाई त्यागेर भए पनि यसलाई छोडेर भए पनि त्यहाँ जानु भएन। त परशुराम भगवानदेखि डराएको तब ब्याधा पर बिचैमा टक्क रोकियो। जब ब्याधा रोकियो तब त्यो देखेपछि मृग त ढुक्क भएन। अब दुवै मृग मृगिनी ढुक्क निर्धक्क भएर पानी पिएर एक आपसमा बातचित गर्न लागे। परशुराम भगवान त पशुवाक्य बुझ्नुहुन्थ्यो। त मृगले के भनेछ भने, हे मृगणी, हामीलाई मार्न आएको ब्याधा अब बिचैमा बस्यो, अब आउँदैन। मैले देखिसकेँ, थाहा पाइसकेँ, त्यो मृग त्यो ब्याधा आउन सक्दैन, अब हामीलाई मार्दैन, मतलब हामी अब मर्दैनौँ, ढुक्क पर, हामी मर्दैनौँ भनेर पतिदेवले भनेपछि त मृगणी पनि ढुक्क भइन्, पतिदेव सानिध्यमा आइन्, मिठा मिठा कुरा गर्न लागे। अनि त्यही बेलामा त्यो मृगले मृगिनीलाई भन्यो, हे मृगिनी, संसारमा सन्त महात्माको आश्रय जतिको ढुक्क दुनियाँमा काहीँ पनि हुँदैन। हेर, हामी ऋषिको छेउमा आउने बित्तिकै त्यस्तो डरलाग्दो काल जो ब्याधा थियो त्यो बिचैमा रोक्यो भने सन्तको समागम जति पुण्य दुनियाँमा केही पनि हुँदैन। जब मृगले मृगिनीका सानिध्यमा बसेर हर्ष शोक आयो नि आएन, हर्ष यहाँ छ ऋषिको सानिध्यले गर्दा बाँचियो, शोक यहाँ छ झन्नै त्यसले मारेन। आफ्ना पतिको मुखारविन्दबाट राम्रा राम्रा गुणका कुरा, ज्ञानका कुरा सुनेपछि मृगिनीले सोधिछन्, प्रभु तपाईँ र म त एउटै जात हो होइन, मृग मृगिनी त एउटै जात हो, तपाईँलाई यति मिठा मिठा कुरा कहाँ आयो सोधिछन् क्या पत्नीले। तब त्यो मृगले भन्यो, हेर त्यही त हो सङ्गत, बडाको सङ्गत गर्यो भने धेरै सुख पाइन्छ भने यही हो। हेर, सन्तको सङ्गत पाउने बित्तिकै हामी यति ज्ञानी भए, म ज्ञानी भएँ सन्तको सङ्गतले, परशुरामको समीपताले, सन्तको प्रिय भावले गर्दा, उनको नजर लागेको हुनाले, दृष्टि लागेको हुनाले हामीलाई यति ज्ञान आयो होइन त। त्यसो भए तपाईँलाई चाहिँ ज्ञान आउने, मलाई चाहिँ किन आएन त सोधिन् नि होइन। यदि आउने नै भए तपाईँलाई मात्र किन, मलाई पनि आउनुपर्ने, मलाई त त्यो ज्ञान आएन नि, हजुरलाई मात्रै ज्ञान आयो, कारण के हो भनेर मृगले सोधेपछि त मृग के भन्छ भने, हे मृगणी, शृणु प्रिय महाभागे यथा वाम मृगतां गतौ संसारेस्मिन् महाभागे भावस्य भव कारणम। हेर, सबै यो संसारमा परमात्माको इच्छा हो, पूर्वजन्मको प्रारब्ध पनि हो। हेर, पहिले जन्मका कथा भन्नुहुन्छ, हे प्रिय, हे मृगिणी सुन, म तिमीलाई मेरो पूर्वजन्मका कथा बताउँछु। जीवस सद सद भक्तिया हे कर्मभ्यामगतम स्मृतिं पुरा द्रविण देशे तो नाना ऋषि समाकुले। हेर, आज सङ्गत ऋषिको सङ्गतले मलाई पूर्वजन्मका सबै कथा सम्झना आयो। म प्राचीन कालमा पुरान पहिले द्रविड नामेको देशमा रहेका एकजना कौशिक गोत्र भएका अति ब्रह्मनिष्ठ ब्राह्मण शिवदत्त नामका ब्राह्मण हुनुहुन्थ्यो पहिला।
कौशिक गोत्रमा उत्पन्न भएका शिवदत्त नामका ब्राह्मणका चार भाइ छोरा थिए। चार भाइ छोरामध्ये जेठाको नाम के थियो? ज्येष्ठो रामो नुजस्तस्य धर्मतस्य नुजम पृथु। अरे जेठाको नाम राम थियो, माइलाको नाम धर्म थियो, साइलाको नाम पृथु थियो र कान्छाको नाम के थियो? सुरीति। कान्छा थिए ती सुरीति चाहिँ उपनीयकमा सर्वान्ते, ती सुरीति नाम गरेका कान्छा चार भाइ मध्येको कान्छो थिए। ती चारै भाइलाई तब पिताजी शिवदत्तले राम्रोसँग मर्यादापूर्वक व्रतबन्ध उपनयन गर्नुभयो, वेद समान पढाउनु भयो। चारै भाइ, हामी चारै भाइले राम्रोसँग पढ्यौँ। ती चार भाइ मध्येको कान्छो भाइ मै थिएँ। मेरो नाम के थियो? सुरीति। मर्यादापूर्वक कर्म गर्थे, बाबाको आदेशलाई मान्थेँ मैले। बाबाले राम्रोसँग पढाउनुको गुरुकुलमा गएर बस्यो, पढियो। चारै भाइले राम्रोसँग अध्ययन गऱ्यौँ। गुरु शुश्रूषा युक्ता जाता ज्ञान परायणले गुरुको सेवाबाट हामी चारै भाइ ज्ञानी भएका थियौँ। हाम्रा बाबाले हामी चार भाइलाई कति पक्षपात गर्नुहुन्न थियो, बराबरी प्रेम गर्नुहुन्थ्यो। बाबाको ममतामा हामी हुर्क्यौँ, बढ्यौँ, ठुलो भयौँ। एक दिन गत्वारण्य फलान्यम्बु समित कुश मृदु नुहम। अरे नि एकपटक बाबाको आदेश, गुरुको कृपा सम्झेर हामी चार भाइ घुम्न भनेर जङ्गल गएका थियौँ। जङ्गलमा गयौँ, धेरै फलमूलहरू खायौँ। जङ्गलको स्वतन्त्र वातावरणमा हामी चार भाइ घुम्दै थियौँ। संयोगवश हामी चार भाइ एक आपसमा छुट्यौँ भन्छन् नि। चार भाइ खेल्दा खेल्दै घुम्दा घुम्दै जङ्गलमा, घना जङ्गल थियो, फलफुल खोज्न भनेर निस्किया, पूर्वको पूर्वै लाग्यो, पश्चिमको पश्चिम लाग्यो, उत्तरको उत्तर, चार भाइ चारपट्टि लाग्यो। एक भाइले अर्कालाई भेटिएन। दाजुभाइ खोज्दा खोज्दै दिन बिते, रात बिते, भेटिए। त एक दिन दुई दिन होइन, धेरै रात बित्यो, धेरै दिन बिते। त एक दिन संयोगवश म जङ्गलमा भौतारिएर हिँड्थेँ। दाजुभाइ नभेट्दा दाई कता गए होलान्, कतै गए, फर्के घर गए, त्यो पनि मलाई थाहा छैन। म तब त्यो भौतारिएर जङ्गलमा घुम्दा घुम्दै अकस्मात एउटा सिंहले मृग लगाएको रहेछ। सिंहले जब मृग लगाएर आयो, आत्तिएको मृग जब मेरो अगाडिबाट धर्मलाई घचेटेर गयो, म त्यो मृगको पछि आएको सिंह देखेर म आत्तिएँ। आत्तिएका बेलामा म कहाँ कहाँ फना बाँचौँ भनेर फनाल्दा भिरबाट लडेँ भन्छन्। त्यो आत्तिएका बेलामा तब म भिरबाट खसेँ। लड्ने बेलामा त्यो मृगलाई त्यो खाएको, त्यसले खाना आँटेको देखाएको थिएँ नि मैले। मृगलाई त सिंहले आक्रमण गरेको थियो, मलाई आक्रमण गरेर त होइन। संयोगवश मैले चाहिँ त्यो मृगलाई मार्न आँटेको देखेर म ब्रह्मनिष्ठ ब्राह्मण भएको नाताले अर्काको प्राणान्त हुन आँटेको देखेर म आत्तिएर कठै मृग मर्ने भयो, मृग मर्ने भयो भनेर म मर्ने बेलामा मैले मृग मृग भन्दै शरीर त्यागिदिएँ, प्राणान्त भएँ। म हिजो मर्ने बेला मैले मृग मृग भने हुनाले म मृग भएर जन्मेँ। हे प्रिय, कहानी यही हो। म हिजोको ब्राह्मणको छोरो हुँ, वेदनिष्ठ ब्रह्मज्ञानी थिएँ। मेरा बाबाले तब मेरा पिताजी शिवदत्तले मर्यादापूर्वक वेद पढाउनु भएको थियो। त्यति धेरै विद्वान भइकन पनि अन्त्य बेलामा मृग मृग भन्दै प्राण छोडेका हुनाले मैले मृग भएर जन्मेँ। आज यिनी ऋषिदेव परशुराम भगवानको जब दर्शन पाएँ तब मलाई पूर्वजन्मको सबै कथा फुर्यो भने। अब भन्नुभयो सन्तको दर्शन त त्यस्तो हुन्छ। सन्तको दर्शन पाउनु नै सौभाग्य हो। भगवान भेट्नु पर्दैन हस्ता, सन्त भेटेपछि भगवान भेटे सर पुण्य मिल्छ। भगवान त कहाँ भेट्नु नारायण, अब भित्र भएको देखे चिने देखिहालिन्छ, न त कहाँ बाहिर आउँदैनन् भगवान, बाहिर कहीँ पनि आउँदैनन्। त्यसो भएर भगवान भेट्नु छ भने सन्तको कृपा हुनुपर्छ। आज सन्तको दर्शन पाएपछि मेरा पूर्वजन्मको कथा सुन्यौ, यो त मेरा भइसकेका कुरा हुन् भने त्यो मृगले नि यो भइसकेका कुरा हो, अब हुने कुरा पनि सुन। अब केही बेरपछि तब हामीलाई मार्न भएर आएको त्यो ब्याधा छ नि, त्यो ब्याधा अलि पर फर्केर जाँदा त्यसलाई एउटा सिंहले मारिदिन्छ। हामीलाई मार्न आएको ब्याधा पनि मर्छ र यी परशुराम भगवान पनि केही समयपछि अगस्त्य मुनिको कुटीमा जानुहुन्छ। अगस्त्य मुनिले तब परशुराम भगवानलाई ज्ञान दिनुहुन्छ। त्यो ज्ञान हामी दुईजनाले पनि लिन पाउँछौँ, मतलब हामी पनि त्यहीँ जान्छौँ र अनि अगस्त्य मुनिका मुखारविन्दबाट प्रभाव भएका ब्रह्म ज्ञान सुनेपछि मेरो जीवन अर्थात् त्यो यात्रा पूर्ण हुन्छ, म आफ्नो धाम जान्छु, तिमीले पनि मेरो वियोगले पीडित भएर तिमी पनि रुँदा रुँदै अन्त्यमा तिमीले पनि त्यो शरीर छोडेर अर्को जन्ममा तिमी चाहिँ नारी भएर जन्मन्छौ, मानव जन्म लिएर जन्मिन्छौ, मैले चाहिँ यो जीवन छोडेपछि भगवान धाम जान्छु भनेर तब ती मृगले आफ्नी पत्नीलाई सारा वृत्तान्त बताएको कुरो नजिकै बसेर परशुराम भगवानले सुनिरहनु भएको थियो। त्यो मृगले के भनेको थियो, अब केही बेरपछि परशुराम अगस्त्य मुनि भेट्न जानुहुन्छ। कारण अगस्त्य मुनिका भेट्न जाने कुरो पनि कल्पना गर्नुभएको थिएन। परशुरामले मृगका वचन सुनेपछि मैले अब गुरु भेट्ने बेला भएछ, जानु पर्यो भनेर स्नान सन्ध्योपासना सबै कार्य सकेर अहिले तब तहाँबाट परशुराम भगवान चेला शिष्यगणलाई लिएर जाँदै हुनुहुन्थ्यो। अलि पर बाटो पुगेपछि त्यो ब्याधा मरिरहेका देख्नुभयो। ओहो, अहिले मात्र मृगले भनेको कुरो सत्य भएछ भने अब म अगस्त्यका जानै पर्यो, ऊ त भविष्य जाने मृग रहेछ भनेर परशुराम भगवान तहाँबाट अगस्त्य मुनिको कुटीमा जानुभयो। अगस्त्य मुनिका सानिध्यमा तब लोपमुद्रा महारानी पनि हुनुहुन्थ्यो। अगस्त्यकी पत्नीको नाम लोपमुद्रा। उहाँले परशुरामलाई देख्ने बित्तिकै हत्तपत्त स्वागत गर्नुभयो, अति माया गर्नुभयो। आमा लोपमुद्राले छोरा समान प्रेम गर्नुभयो अनि छोरालाई समान राम्रो आसन दिएर तब अगाडि राखेर अगस्त्य मुनिले ब्रह्म ज्ञान सूत्रहरू सिकाउनु भयो। परशुराम भगवानले अगस्त्य मुनिका मुखारविन्दबाट ब्रह्म ज्ञान पाउनुभयो। अन्त्यमा अगस्त्य मुनिले भन्नुभयो, बाबु यो संसार तिमी पृथ्वीको भार हलुका गर्न आएका हौ, पृथ्वीको भार भइसकेका छ, अब यसलाई तिमी हलुका गरौ भनेर परशुराम भगवानलाई अगस्त्य मुनिले उपदेश दिएपछि यिनी अगस्त्यले अहिले परशुरामलाई दिनेवाला ज्ञान दिनेवाला अगस्त्य मुनि अर्को रामावतार भएपछि फेरि दण्डकारण्यका बीचमा फेरि रामलाई पनि उपदेश दिनुहुन्छ। तानस्ता यस कारणले भगवान भन्दा पनि सन्त ठुला छन्। किन? भगवानलाई पनि मार्गनिर्देशन गर्नेवाला सन्त नै हुन्। परशुराम भगवानले त गुरुको आदेशद्वारा तब कार्तवीर्यलाई संहार गर्नुभयो। कारण एकपटक परशुराम भगवानका पिताजी जमदग्निका कुटीमा तब कार्तवीर्यका छोराहरू आएका थिए, जसको नाम सहस्र बाबुहरू थिए। ती धेरै सेना सज्जित भएर आए जमदग्निका कुटीमा। जमदग्निले राम्रो सेवा गर्नुभयो। तब जमदग्निका गोठको नन्दिनीको छोरी थिइन् गौमाता, तिनलाई मागेछन्। जो कामधेनु गाई जस्तै थिइन् ती, जो चितायो त्यही दिन्थिन्। त्यो चाहियो भने त मिल्दैन प्रभु, हामीलाई यज्ञका लागि भगवान्ले दिएका भन्नुभयो, तर पनि मानेनन्। अन्त्यमा तिनले गाई लुटेर लए। गाई चोरेर लगेपछि परशुरामका बाबा जमदग्नि रुनुभयो। आफ्ना बाबालाई खुसी पार्न भनेर उहाँले तब कार्तवीर्यका छोराहरूलाई क्षमा गरेर गौ माता लगेर जिम्मा लाउनुभयो पिताजीलाई। तब आफ्ना छोराहरूलाई हत्या गरेका परशुराम भगवानदेखि रुष्ट भएका कार्तवीर्यले आफ्ना परशुरामका पिताजीलाई मारेर उनका शिर समेत लगेर दरबारमा लुकायो। त आफ्ना पतिको मृत्यु भएको देखेर रेणुका महारानी डाँखो छोडेर रोइन्। रेणुकाले रुने बेलामा छातीमा 21 पटक मुड्कीले हिर्काएका थिइन्। पति मरेको देखेर 21 पटक छातीमा मुड्कीले हिर्काउँदा जसको छाती पटक्क फुट्यो र त्यहाँबाट रगतका धारा बग्यो। परशुराम भगवानले आएर आमालाई भन्नुभयो, आमा तपाईँले 21 पटकसम्म मुड्कीले छातीमा हिर्काउँदा जो छाती फुटेर रगतका धारा बगे, म त्यसै गरी पृथ्वीलाई 21 पटक यात्रा गरेर सारा पृथ्वीमा रहेका म्लेच्छ धर्म गर्नेवाला क्षत्रियलाई संहार गरेर फेरि धर्मको थापना गर्छु। मतलब त्यतिखेर परशुराम भगवान ब्राह्मण कुलमा आएका थिए। किन ब्राह्मण कुलमा आएका थिए भने त्यतिखेर परशुराम भगवान आउने बेला क्षत्रियहरूले क्षेत्र धर्म छोडेका थिए। क्षत्रिय धर्म छोडेपछि के भए? ती म्लेच्छ बने। हेर्नुहोस् त, आज दुनियाँमा क्षत्रियले मात्र होइन, ब्राह्मणले पनि धर्म छोडेका छन्, क्षत्रियले पनि छोडेका छन्, वैश्यले पनि छोडेका छन्, छैनन् र नारायण? आज धेरै जस्तो क्रिस्चियन हुने को जात, कुन जात छ? बाहुन छ। जस्तो हेर्नुहोस्, क्रिस्चियनलाई पढाउनेवाला पास्टर बढी जति ब्राह्मण बनेका छन्। क्षत्रियले धर्म छोडेका छन्, अनि वैश्य जातिले कर्म छोडेका छन्, शूद्र जातिले आफ्नो सनातन सभ्यता छोडेका छन्। यसकारण अब भगवान अब आउने समयमा भगवान तब विष्णु यस ब्राह्मणका घरमा फेरि पनि ब्राह्मणकै छोरा भएर आउनेछन् सारा पृथ्वीको रक्षा गर्न। नत्र भगवान प्राय अवतार क्षत्रिय कुलमा लिनुहुन्छ। किन? क्षत्रिय शूरवीर हुन्छ। पृथ्वीको रक्षा गर्ने जिम्मा नै क्षत्रियलाई लगाएको हो पहिला।
पृथ्वीको रक्षा गर्न यदि क्षत्रियले सकेन भने ब्राह्मणले रक्षा गर्नु ब्राह्मणको धर्म थियो। परशुराम भगवान क्षत्रिय कुलमा आए, ब्राह्मण कुलमा आएर सारा पृथ्वीमा 21 पटकसम्म परिक्रमा गरेर सम्पूर्ण पृथ्वीका पापी संहार गरेर अन्त्यमा परशुराम भगवानले आएर महाकाली नदीको तटमा एकापट्टिबाट महाकाली आइरहेछन्, अर्कापट्टिबाट रेणुका नदी बगेकी छन्। महाकाली र रेणुका भनेको कहाँनिर पर्छ भन्नुहोला भने पूर्णागिरी मन्दिरको तल फेदीमा, पारीपट्टि भारतपट्टि पूर्णागिरी पर्दछ, वारीपट्टि फेदीमा महाकाली नदी पर्छन्। त्यही महाकाली नदीको र रेणुकाको बिचमा अहिले पनि परशुराम धाम दर्शन गर्न पाइन्छ। जस्ता जहाँ आएर परशुरामले वंशरो पखालेका थिए। उहाँले 21 पटक पृथ्वीको यात्रा गरेर सारा पापीहरूलाई संहार गर्दै परशुराम भगवानले पृथ्वीको भारलाई हलुका गराउनुभयो। कारण यही मृग र मृगणीका वचन सुनेर, त्यसो भएर आदरणीय श्रोतृवृन्दहरू, त्यो मृग र मृगणीका कथा सुनेर परशुराम भगवानलाई जो भाव जगाइदिनु भयो र परशुराम भगवानले पृथ्वीको भारलाई हलुका गराएर तब सारा लोक कल्याण गरिबक्सियो भन्ने कथा र परशुराम भगवानका लीला र चरित्रहरू यस अध्यायमा विस्तार गरियो। जसले परशुराम भगवानको लीला र चरित्रलाई मैले समग्रमा वर्णन गर्न नसके पनि संक्षिप्तमा बताएको यो कथालाई जसले प्रेम भावपूर्वक सुन्छ भने सुन्नेको मनोकामना सिद्ध हुने, आयु आरोग्य सिद्धि मिल्नेवाला परम पवित्र ज्ञानको भण्डार भएको परशुराम चरित्रलाई यही सम्पन्न गरियो। राधा कृष्ण भगवानको यति कथा।